हाम्रा राजनीतिक क्रियाकलाप, हाम्रा राजनीतिक अभिव्यक्ति र हाम्रो राजनीतिक उपस्थितिले यो देशका प्रबुद्ध, देशप्रेमी, नागरिक समाज, सञ्चार जगत, अन्तर्राष्ट्रिय जगत, राजनीतिक वृत्त कोही पनि भयभीत र त्रसित हुनु हुँदैन। हाम्रो राजनीतिक गतिविधि त्यति परिपक्व हुन जरुरी छ, किनभने प्रश्नहरू आउँछन्, ती प्रश्नहरूबाट हामी भाग्ने होइन, तिनलाई रचनात्मक रूपमा सामना गर्दै आम नागरिकलाई निर्धक्क पार्ने जिम्मा हाम्रो हो। लोकतन्त्रका आधारभूत सिद्धान्तहरू छन्, कयौँ इन्स्टिट्युसन्सहरू छन्, संस्थाहरू छन्, तिनलाई भत्किन दिनु हुँदैन। शक्ति पृथकीकरणको सिद्धान्तमा अडिग रहेर हामीले ती संस्थाहरूको सम्मान गर्न जानेनौँ र हामीले मतको बलमा, संख्याको बलमा हिजोका शासकहरूले गरे जस्तो गलत अभ्यासहरू गर्यौँ भने त्यसले फेरि एउटा दुर्घटनामा लान्छ र अब जाने दुर्घटना कथम कदाचित त्यो दुर्घटनामा गयो, कथम कदाचित त्यो चाहिँ गलत ढङ्ग गलत बाटोमा गयो भने त्यसले पार्टीलाई मात्र होइन साथी हो, सिङ्गो पुस्तालाई र सिङ्गो देशलाई क्षति हुन्छ। त्यसकारणले हामी एक एकजना साथीहरू अत्यन्त जिम्मेवार हुनुपर्छ। सामान्य जिम्मेवारीबाट हुँदैन। जो कोहीले सोचेको होला कि हामी त घन्टी बजाउँदै आयौँ, जनता अलिकति निराश थिए, पुराना पार्टीबाट हैरान भएका थिए, विकल्प पाए, हामीलाई रोजे, बस भइहाल्यो। हामीलाई जनताले किन रोजे, कुन परिवेशमा रोजे, हामी आउनु पर्ने आयौँ कि आउनु नपर्ने आयौँ, हामी जित्न पर्नेले जित्यौँ, जित्न नपर्नेले जित्यौँ, अब त्यसको गुन्जायस छैन। जित्यौँ, आयौँ, अब जिम्मेवार हुनुपर्छ। हर एक नेता जिम्मेवार हुनुपर्छ, हर एक सांसद जिम्मेवार हुनुपर्छ। र हामी जिम्मेवार भएको कुरा हामीलाई भोट हाल्ने नागरिक मात्र होइन, अन्तर्राष्ट्रिय जगत र सम्पूर्ण नागरिक समाजलाई महसुस हुनुपर्छ कि साँच्चै रास्वपा परिपक्व रहेछ, यो चाहिँ मुलुकको रक्षाका लागि प्रतिबद्ध रहेछ भन्ने कुराको महसुस हुनुपर्ने गरी हामीले काम गर्नुपर्नेछ। प्रश्न उठाउनेहरूमाथि औँला उठाउने होइन, हामीले प्रश्न उठ्न नदिने कसरी हामीले गर्नुपर्ने काम त्यही हो। हामीमा राजनीतिक परिपक्वता छैन भन्दैमा त्यसको भारी यो देशले र इतिहासले बोक्दैन साथी हो। परिपक्व छैनौँ भने सिक्नु पर्यो, जान्नु पर्यो, सकिन्न भने छोड्नु पर्यो मैदान। तर मैदानमा आइसकेपछि देशको इतिहासमा, देशको भविष्यमा खेलवाड गर्ने छुट मलाई या जो कोहीलाई पनि छैन। There is a red line, कसैले पनि त्यो रेड लाइन क्रस गर्न पाउँदैन। आज हामीले यहाँ उभिएर यति भन्न सक्नुपर्छ र सिङ्गो देशलाई म यही मञ्चबाट बताउन चाहन्छु कि रास्वपा प्रतिबद्ध छ, हामी हेरिरहेका छौँ, पार्टी यी कुरामा प्रतिबद्ध छ र सरकार जिम्मेवार ढङ्गले अगाडि बढिरहेको छ। सरकारका क्रियाकलापहरूमा पछिल्लो समय हामीले द्रुत गतिमा काम गर्नुपर्छ भनेर हामीले विभिन्न ठाउँमा भनिरहेका छौँ। त्यो द्रुत गतिमा काम गर्ने सिलसिलामा लोकतन्त्रका आधारभूत सिद्धान्त।